हातका मैला सुनका थैला के गर्नु धनले।
सम्झना त प्रशस्त हुन्छ नि, आफ्नो बुवालाई नसम्झिने को होला र। किर्तिपुरमा चाहिँ बुवाको औँला समातेर चाहिँ म चाहिँ गएको याद छ। अनि बुवाले भन्नु, नानी यो ठाउँ छ नि, यो पछि यहाँ चाहिँ विश्वविद्यालय बन्छ भनेर भनेको त्यति मलाई याद छ। म जहिले पनि बुवा बाहिर जान लाग्नु, धुर्दै धुर्दै कराउँदै कराउँदै बुवा बाठा जाने दौडेर जान्थेँ।
सबैलाई नमस्कार। म यति बेला महाकवि लक्ष्मीप्रसाद देवकोटाकी छोरी अम्बिका रिमाल दिदीसँग छु।
छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन। मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन।
नेपाली साहित्यको इतिहासमा यी हरफहरू सुन्ने बित्तिकै एउटा अनुहार हाम्रो मानसपटलमा झलझली आउँछ। उहाँ हुनुहुन्छ महाकवि लक्ष्मीप्रसाद देवकोटा। देवकोटा केवल एक लेखक मात्र होइन, नेपाली साहित्यको एउटा युग, एउटा चेतना र एउटा विशाल संस्था हुनुहुन्थ्यो। आजको यस भिडियोमा हामी महाकवि लक्ष्मीप्रसाद देवकोटाकी आफ्नै छोरी अम्बिका रिमालसँग महाकविको जीवन, स्वभाव, परिवार र उहाँका अविस्मरणीय सम्झनाबारे कुराकानी गर्दैछौँ। तपाईहरूले देखिरहनु भएको यो महाकवि लक्ष्मीप्रसाद देवकोटाको मैतीदेवी स्थित एउटा ऐतिहासिक घर हो। यही घरमा नेपाली साहित्यका उज्याला नक्षत्र महाकवि देवकोटाले आफ्ना थुप्रै अमर सिर्जनाहरू रचना गर्नुभएको थियो। विक्रम सम्वत 2079 सालमा यो ऐतिहासिक घरलाई पूर्ण संरक्षण गरी सङ्ग्रहालयको रूपमा विकास गरिएको हो। तपाईहरूले देख्न सक्नुहुन्छ नेपाल प्रज्ञा प्रतिष्ठान महाकवि लक्ष्मीप्रसाद देवकोटा सङ्ग्रहालय विक्रम सम्वत 2079 यो घरमा लेखिएको छ। चिटिक्क परेको यो सङ्ग्रहालय रहेको छ। अहिले यो घर नेपाली साहित्य प्रेमीहरूको लागि एउटा प्रेरणा स्थल बनेको छ। महाकविको घर छेउमै उहाँकी छोरी अम्बिका रिमाल बसोबास गर्दै आउनु भएको छ। उमेरले 80 नाघिसक्नु भएकी अम्बिका दिदीसँग आज हामी महाकविका जीवनका त्यस्ता पक्ष सुन्नेछौँ जुन पुस्तकमा मात्र होइन, परिवारको सम्झनामा अझै जीवित छन्। विक्रम सम्वत 1966 साल कार्तिक 27 गते तिहारको लक्ष्मी पूजाको दिन काठमाडौँको धोबीधारामा एउटा बालकको जन्म भयो। बुवा पण्डित तिलमाधव देवकोटा र आमा अमर राज्य लक्ष्मीले लक्ष्मीको प्रसाद सम्झेर उहाँको नाम लक्ष्मी प्रसाद राखिदिनुभयो। त्यही बालक पछि नेपाली साहित्यका महाकवि बने। उनका शब्दहरूले नेपाली समाजलाई सोच्न सिकाए, मानवता सिकाए र समानताको आवाज बुलन्द बनाए। आउनुहोस् अब लागौँ महाकविकी छोरी अम्बिका रिमालसँग गरिएको यो विशेष आत्मीय भेटवार्तातर्फ।
हामी अब खै अब सुरुदेखि कुरा गर्ने हो भनेदेखि त बुवाको पहिला चाहिँ मेरो दिदी हुनुहुन्थ्यो। दिदीपछि अनि मेरो प्रकाश दाजु हुनुहुन्थ्यो। अनि त्यसपछि फेरि अर्को एउटा दिदी थियो अरे, सानो बच्चैमै चाहिँ उहाँ चाहिँ जानुभयो अरे। अनि त्यसपछि गएर मेरो कृष्ण दाजु हुनुभयो। अनि कृष्ण दाजु पछि अनिखेरि म चाहिँ भएँ। म पछि मेरो बहिनी मिरा, अनि मिरा पछि चाहिँ मेरो बहिनी मुना, अनि मुना पछि पद्म, पद्म पछि दिपक। यति चाहिँ बुवाको बच्चाहरू भए।
हजुरलाई के के सम्झना छ बुवासँग बिताएका ती पलहरू, के सम्झनाहरू छन्?
सम्झना त प्रशस्त हुन्छ नि, आफ्नो बुवालाई नसम्झिने को होला र। अब एकचोटि त्यही किर्तिपुरमा चाहिँ बुवाको औँला समातेर चाहिँ म चाहिँ गएको याद छ। अनि बुवाले भन्नु, नानी यो ठाउँ छ नि, यो पछि यहाँ चाहिँ विश्वविद्यालय बन्छ भनेर भनेको त्यति मलाई याद छ। म जहिले पनि बुवा बाहिर जान लाग्नु, धुर्दै धुर्दै कराउँदै कराउँदै बुवा बाठा जाने दौडेर जान्थेँ। अनि एकचोटि चाहिँ मलाई बुवाको साथीहरूले चाहिँ अब नानी ठुलो भइसक्यो, अब बुवासँग त्यसो जान मिल्दैन, जाऊ घर भनेर गाली गरेर फर्काएपछि त्यसपछि गएको याद भएन। बुवाले प्रायः जस्तो कविताहरू लेख्दाखेरि मुवालाई सुनाउने गरेको चाहिँ मलाई याद छ। अनि बुवाले मुवालाई सुनाउँदै गएर ठाउँमा हामी पनि पुलु पुलु हेरेर बस्थ्यौँ। अनि केही केही ढङ ढङ गुरु ढङ ढङ भनेर पनि यस्तो त भने पनि मलाई याद आउँछ।
अब अर्थ त खास प्रायः जसो हामी केटाकेटी थियौँ, कहाँ बुझ्नु र कुरा त्यति बुझ्दैन थियौँ। तर पछि चाहिँ यो के भन्छ बुवाको चाहिँ कविता चाहिँ मैले चाहिँ रेडियो नेपालमा चाहिँ शास्त्रीय सङ्गीतमा ढालेर चाहिँ गाउने गर्थेँ। अनि कुन मन्दिरमा जान्छौ यात्री भन्ने मैले तोडी रागमा गाएको थिएँ। त्यस्तै बुवाको चाहिँ कविताहरू छान्दै रागमा ढाल्दै यसरी गाउने गरेका थिएँ। अब पछि अब त्यहाँ छुटेपछि अब अहिले कान पनि मधुरो भयो।
बुवा शिक्षा मन्त्री हुँदाखेरि तपाईँले थाहा पाउनुहुन्छ?
थाहा पाउँछु बुवा शिक्षा मन्त्री भएको, तर एकदम सबभन्दा थोरै त्यो समय सर्ट पिरियडको शिक्षा मन्त्री हुनुभयो।
सबैलाई नमस्कार। म यति बेला महाकवि लक्ष्मीप्रसाद देवकोटाकी छोरी अम्बिका रिमाल दिदीसँग छु। नमस्कार हजुरलाई।
नमस्कार भाइ, सन्चै छु।
सन्चै हुनुहुन्छ? अहिले चाहिँ म ठ्याक्कै काठमाडौँको यो मैती देवीमा छु। यसलाई धोबीधारा भन्छ कि मैती देवी भन्छ?
मैती देवी नै भन्छ, शास्त्री मार्ग टोल भन्छ।
मैती देवी नै। जस्तो कि बुवाको जन्म धोबीधारामा भएको हो कि अथवा यही मैती देवीमै हो?
बुवाको जन्म त धोबीधारामा भएको, उहाँ जन्मेको धोबीधारामा।
ए
यहाँ त उहाँले आफ्नो चाहिँ पैतृक सम्पत्ति जे जति भेटाउनु भयो त्यो चाहिँ ल्याएर खन्याएर एउटा त्यही घर किनेर अनि त्यसैमा चाहिँ बसेको। पहिला त झ्याल ढोका पनि थिएन अरे, पछि बल्ल तल्ल झ्याल ढोका हालेर बसेको।
अहिले यहाँनिर जुन सङ्ग्रहालय छ नि, त्यो चाहिँ बुवाको घर थियो।
बुवाको घर थियो।
हजुरहरू पनि यहीँ हुर्किनु भयो?
मैले थाहा पाएदेखि मैले त यहीँको याद मात्रै छ, यहीँ नै हुर्क्या हो।
ए यहीँ थाहा भएन, हुर्किनु चाहिँ यहीँ हुर्किनु भयो।
जन्मिन त कहाँ जन्मी के जन्मी त्यो थाहा भएन, हुर्किनु चाहिँ यहीँ हुर्केको मात्रै याद छ।
जस्तो कि अब यहाँनिर घर छ हजुरको, हजुरको घर यहीँ हो होइन?
यो चाहिँ त पछि मैले आफैले पसिना काटेर चाहिँ कमाएर चाहिँ जसो तसो गरेर चाहिँ घर एउटा भनौँ कि के भनौँ, अब जे प्रभुको कृपाले यति बस्ने ठाउँ बनाएको छु।
ए नजिकै बनाउनु भएछ।
हजुर, अब माले दिएको हुनाले माले भाइले चाहिँ यसरी चाहिँ दुःख गरेको छोरीको ऋण लाग्छ भनेर चाहिँ दिएको हुनाले यसैमा चाहिँ जसो तसो गरेर चाहिँ एने केने प्रकार गरेर बनाएँ।
बुवा त अब नेपाली साहित्यको महाकवि लक्ष्मीप्रसाद देवकोटा भनेर आम पाठकहरूमा चिनिनुहुन्छ होइन? हजुरले कविता लेख्नुभयो कि लेख्नु भएन?
साथीहरूसँग जिस्किनलाई चाहिँ त्यो गुजरातमा बस्दाखेरि चाहिँ यसो कहिलेकाहीँ लेखी टोपल्थेँ, तर त्यसपछि यहाँ आएपछि त घर धन्नमा नै ठिकै भयो मलाई त केही पनि त्यस्तो खास केही गरी लेखिनँ, खालि प्र्याक्टिस गर्दैमा मेरो समय गयो।
हजुर। ए हजुरले चाहिँ गाउनुहुन्छ?
शास्त्रीय सङ्गीत गाउँथेँ, त्यही सिकेको पनि थिएँ, अनि त्यही गाउँथेँ।
कस्तो छ अहिले यहाँको बसाइ कस्तो छ यहाँ अहिले?
यहाँको बसाइ ठिक छ, बेसो छ, हावा चलिरहेको छ, घाम लागिरहेको छ, पानी परिरहन्छ बराबर।
हजुर। जस्तो कि अब बुवालाई तपाईँले कसरी सम्झिनुहुन्छ? बुवासँग बिताएका ती सानाका पलहरू केही याद छन् हजुरलाई?
बुवालाई बुवा कविता लेख्नलाई घोप्टेर बसेर लेख्नुहुन्थ्यो। मिरा बहिनी र म चाहिँ बुवाको कपालमा चाहिँ यसो समातेर तानेर चाहिँ बुवा कविता नलेखौ, उठ उठ, माथि माले खाना बोलाइरहेको छ, खाना हिँड रे, हिँड जाउँ छिटो जाउँ छिटो जाउँ भनेर चाहिँ यसरी चाहिँ हामी बुवालाई डिस्टर्ब गर्थ्यौँ। बुवालाई सताउनेमा हामी नै थियौँ।
होइन? जस्तो कि अब बुवालाई सारा नेपालीले चिन्दाखेरि होइन कतिको गर्व लाग्छ हजुरलाई चाहिँ?
ओहो, यसको गर्वको के के कुरा गरौँ, प्रभुको कृपा, मेरो बुवामा कत्रो सामर्थ्य रहेछ, कस्तो शक्ति रहेछ। तर त्यो शक्ति अझ हामीले उहाँलाई के सहुलियत दिन सके भएदेखि अझ कति राम्रो हुन्थ्यो होला, केही समय अरू बाँच्नु भयो भए के हुन्थ्यो होला भन्ने यस मनमा लाग्छ। एक दिन बाइ the way म यसो कुनै बच्चाहरूसँग परेको थिएँ, स्कुलको बच्चाहरूसँग। अनि त्यसमध्येमा चाहिँ केही विद्यार्थीले के भन्नुभयो भने, उहाँले मलाई चिन्नु भएन, अनि हाम्रो देवकोटाजी मरेको त बेसै भयो है अनि किन भने, ओ त्यो उहाँ बाँचेको भए हामीले अझ उहाँको कति किताब पढ्नु पर्थ्यो भनेर मलाई त छक्क लाग्यो कि त्यस्तो।
ल त्यस्तो थियो होइन? मेरो नाम मैले भनेको थिएँ, सम्झिनु भएको छ?
लामिछाने, प्रेमराज लामिछाने अहिले सम्झेँ।
प्रेमराज लामिछाने। सम्झिनु भयो होइन?
हजुर,
हुन्छ, हजुरसँग भेट भयो, खुसी लाग्यो।
हजुरलाई धेरै धेरै धन्यवाद।
मलाई पनि यहाँसँग भेटेर साह्रै खुसी लाग्यो। कमसेकम थौकलार चाहिँ उहाँको चाहिँ देवकोटाजीको चाहिँ एउटा चाहिँ आशीर्वाद लिन आइपुग्नुभयो तपाईँले। यहाँ जे जति पनि व्यक्तिहरू चाहिँ आउनुहुन्छ, मेरो चाहिँ बुवाले चाहिँ आशीर्वाद दिएर पठाउनुहुन्छ जस्तो लाग्छ मलाई, त्यही लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद।